आज मसँग छ यो KTM 390 Adventure R। अनि आज हामी जाँदैछौँ लगभग लगभग 120 किलोमिटरको यात्रा। र यो यात्रा सँगसँगै यो बाइकको पर्फर्मेन्स कस्तो छ अनि यो बाइकको स्पेक्सहरू के हो र यो बाइक तपाईँले किन्दाखेरि ठिक हुन्छ कि हुँदैन भन्ने कुराहरू गर्नेछौँ। अब बाँकी भिडियो त बिचमा गएर कुरा गर्नेछौँ, अहिलेलाई चाहिँ एकदम सर्टमै छोडिदिउँ। सो अब हामी जाउँ हाम्रै यात्रामा। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल SKS46 मा यो भक्तपुरको 6 लेनको हाइवेको बिचबाट। अनि म यो आज 390 एडभेन्चर अघि भिडियोमा भनिसकेको छु, यो लिएर चाहिँ म लगभग लगभग 120 किलोमिटरको यात्रा गर्दैछु। त्यो पनि मेरो पछाडि चाहिँ मेरो भाइलाई राखेर लिएर जाँदैछु। सो अब यसमा चाहिँ दुईजना चढ्दाखेरि कम्फर्ट कस्तो छ अनि हाम्रो चाहिँ यो अब हाइवे टुरहरू गर्दाखेरि चाहिँ कति कम्फर्टेबल छ यो कुराहरू गर्नेछौँ। र यसको चाहिँ अब अरू स्पेक्सको कुराहरू त बिचमा गर्ने नै छौँ भनेदेखि नर्मल्ली स्पेक्स भन्दा पनि आज हामी चाहिँ बेसिकल्ली यो बाइकले दिने पर्फर्मेन्स अनि यो बाइकको कम्फर्टको कुराहरू गर्नेछौँ, किनभने एडभेन्चर बाइक भनेको एकदमै पर्फर्मेन्सको लागि एकदम बेस्ट हुन्छ। सो मैले चाहिँ यहाँनिर तेल पनि फुल ट्याङ्की हालिसकेको छु अनि 300 किलोमिटरको रेन्ज देखाइरहेको छ फुल ट्याङ्की तेल हाल्दाखेरि। सो फुल ट्याङ्कीमा यसको चाहिँ 14 लिटर जाने गर्दछ भनेदेखि अब यसको चाहिँ हेरौँ कति लिटरसम्म जान्छ, अब यसले चाहिँ अब कति माइलेज दिन्छ। सो हामी चाहिँ यो चाहिँ बाटोमा हेर्ने नै छौँ, लास्टमा हामी डेस्टिनेसनमा पुगेर यसको माइलेज पनि चेक गर्नेछौँ। सो अहिले चाहिँ हामी दुईजना चाहिँ लगभग लगभग फुल ट्याङ्की तेल हालेर चाहिँ 26 किलोमिटर जति हिँड्यौँ। 26 किलोमिटर हिँड्दा पनि 300को रेन्ज देखाइरहेको थियो, 290को रेन्ज देखाइरहेको छ अहिले मिटरमा हेर्ने हो भने चाहिँ। अनि यसको लगभग लगभग मिटरको त्यो जुन रेन्ज देखाउने चाहिँ 100% एकुरेट हुन्छ जस्तो लाग्दैन मलाई। र सँगसँगै यो 398.63 सीसीको यो पावर फिल गर्दै अनि यसमा रहेको 46 PS को पावर चाहिँ एकदमै रोडमा मजाको फिल हुने र सँगसँगै ओभरटेकहरू गर्ने बेलामा त यति आनन्द हुने कि के भन्ने। र सँगसँगै बिच बिचमा रोडहरूमा भएको थोरै अफ रोड अनि पट होल्सहरूमा त बम्पी रोडमा त झन् यति मजा आउने कि अगाडिको चक्का उठाउँदै कुदाउनुलाई त्यसको अर्कै नै मजा छ। र सँगसँगै यसमा भएको 39 nm को टर्क चाहिँ लगभग लगभग 6500 RPM पछि एकदम मजाले पुस हानेको फिल हुने गर्दछ। र सँगसँगै हल्का यो धुलीखेलको बाटो चाहिँ थोरै उकालो भएको कारणले गर्दाखेरि हल्का उकालोमा आउँदाखेरि चाहिँ एकदम बाइकले मजाले पिकअप लिइरहेको अनि बिच बिचमा पिकअप नछोडेको जस्तो फिल पनि भइरहँदो रहेछ। सो यो बाइकको हाइट एकदमै अग्लो हुनुको कारण भनेको चाहिँ यसमा अगाडिपट्टि 21 इन्चीको will आउने गर्दछ र पछाडिपट्टि चाहिँ 18 इन्चीको will आउने गर्दछ, जो चाहिँ मेटास भन्ने कम्पनीको आउने गर्दछ। जसको कारणले गर्दाखेरि विलको ग्रिप पनि एकदमै राम्रो छ। तर यो चक्का चाहिँ जुन पिच बाटोको लागि भनेर त्यति रिकमेन्डेड चाहिँ हो जस्तो लागेन मलाई, किनभने कतै कतै पिचमा पानी भएको ठाउँमा चाहिँ हल्का यो चक्काले ग्रिप छोड्ने गर्दो रहेछ भनेदेखि सस्पेन्सनले चाहिँ एकदमै बवाल वर्क गरिरहेको छ। मेरो चाहिँ लगभग लगभग यो एडजस्टेबल सस्पेन्सन हो, अगाडि पछाडि नै एडजस्टेबल सस्पेन्सन छ। अनि यसको चाहिँ प्रिलोड र रिबाउन्ड पनि एडजस्ट गर्नु मिल्छ, जसको कारणले गर्दाखेरि मैले चाहिँ अहिले सबैभन्दा लोएस्टमा राखेको छु, सबैभन्दा एकदमै लचकदार हुने तरिकाले राखेको छु यो सस्पेन्सन चाहिँ, जसको कारणले गर्दा एकदमै दुईजना डबल लोड हुँदा झन् मजाले प्ले हुने सस्पेन्सन त्यही अनुसारले प्ले हुने अनि बम्पहरू थोप्पै फिल नहुने रहेछ। र सँगसँगै पछाडिको सस्पेन्सन पनि मैले एकदम लोमा राखेको छु, किनभने बिच बाटोमा कतै कतै अलिकति अफरोडहरू आइरहन सक्छ अनि त्यस्तो बेलामा चाहिँ अलिक कम्फर्टेबल फिल होस् भनेर मात्र हो, नत्र होइन भने चाहिँ तपाईँ पट होल्सहरू यताउति धेरै छ भने चाहिँ सस्पेन्सनलाई एकदमै लोमा चाहिँ राखेर नकुदाउनु होला, किनभने सस्पेन्सनलाई धेरै प्रेसर पर्ने गर्दो रहेछ। सो पट होल्सहरू धेरै भएको बाटोमा चाहिँ थोरै सस्पेन्सनलाई चाहिँ मिडमै राख्दा राम्रो हुन्छ, जति कम्पनीबाट आउँछ त्यतिमै राख्दाखेरि बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। अब बाँकी कुरा भनेको यसमा रहेको क्रुज कन्ट्रोलले चाहिँ मैले त्यो भक्तपुरको बाटोमा हल्का चाहिँ ट्राई गरेँ, क्रुज कन्ट्रोलले एकदमै बेस्ट काम गर्छ। त्यस्तो धेरै अब हात दुखिसकेको त छैन, क्रुज कन्ट्रोलै युज गर्नुपर्ने, त्यही नै ट्राई गरौँ न कस्तो हुन्छ भन्दाखेरि क्रुज कन्ट्रोल चाहिँ लगभग लगभग राम्ररी काम गर्छ, त्यस्तो ल्यागिङ खाने छैन। अनि क्रुज कन्ट्रोल थिच्दाखेरि कहिलेकाहीँ चाहिँ धेरै नै अलिकति माथिसम्मै जाने, स्पिड तलमाथि हुने, कहिले 10को स्पिड बढ्ने, कहिले 5को स्पिड घट्ने जस्तो समस्या हुन्छ कतिपय बाइकहरूमा भन्थ्यो, यसमा चाहिँ त्यो समस्या पनि रहन्छ। त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। सो कुरा गरौँ माइलेजको। माइलेजको कुरा गर्नुपर्दा चाहिँ यसको माइलेज भनेको लगभग लगभग 25 चाहिँ हाइवेमै आउँछ भनेदेखि तपाईँको अफ रोड छ अनि त्यसपछि सिटी रोडहरू छ भने चाहिँ 20 देखि 22को माइलेज पाउन सकिन्छ। र सँगसँगै इन्जिनको कुरा त गरिहालेँ, इन्जिन चाहिँ पहिलाको जुन 390को LC4C जस्तो एकदमै जर्क पावर आउने खालको छैन, एकदम स्मुथर साइडमा छ भनेदेखि भाइब्रेसन चाहिँ हल्का 3000 RPM 5000 RPM को बिचमा थोरै भाइब्रेसन छ। तर मैले चाहिँ यसको धेरैवटा सामानहरू निकालेर चाहिँ भाइब्रेसन नआउने गराएको छु भनेदेखि यसको बिचमा चाहिँ अरू भाइब्रेसन भनेको यसको चाहिँ जुन यो GPS mount गर्नु र राख्नु मिल्ने ठाउँ छ त्यो माउन्टको माथि एउटा कभर हुने रहेछ, त्यो कभरमा चाहिँ रबरहरू केही पनि युज नभएको कारणले गर्दाखेरि त्यसमा पनि थोरै भाइब्रेसन आउने गर्दो रहेछ। सो मैले त्यो पनि हटाएर त्यसमा चाहिँ थोरै रबर राखेर चाहिँ यो कभर राख्दाखेरि चाहिँ त्यस्तो धेरै भाइब्रेसन आइरहेको मलाई फिल भइरहेको छैन। र सँगसँगै अर्को मेजर पार्ट भनेको राइडिङकै कुरा गर्नु पर्दाखेरि यसमा रहेको लोवर चेन एक्जस्टरको कारणले गर्दा पनि चेनको आवाज चाहिँ धेरै नआउने अनि गियर सिफ्टिङमा पनि एकदमै सजिलो स्मुथ गियर सिफ्टिङ छ। र सँगसँगै तपाईँ अलिकति हाइवेमा मजाले पिक पावर लिएर कुदाउनु खोजिरहनु भएको छ भने चाहिँ मजाले क्विक सिफ्टर युज गरेर क्विक सिफ्टरबाट चाहिँ तपाईँले गियर सिफ्टिङ गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै सजिलो, क्लचलेस सिफ्टिङ गर्नुको लागि एकदम सजिलो अनि एकदमै स्मुथ। पहिलाको एडिबीमा हेर्दा चाहिँ क्विक सिफ्टरले काम नगरेको हो कि जस्तो फिल हुन्थ्यो, अप अथवा डाउन गियर अप अथवा डाउन गर्ने बेला भनेदेखि यसमा चाहिँ एकदमै राम्ररी आनन्दले नै गियर सिफ्ट गर्न सकिरहेको थिएँ भनेदेखि। बाँकी एक्सिलेसनको कुरा गर्नु पर्दाखेरि राइड बाई वायर पाइन्छ यसमा। राइड बाई वायर कारणले गर्दा पनि यसको चाहिँ थ्रोटल एकदमै राम्रो छ, एकदमै रेस्पोन्सिभ छ। पहिलाको मैले ड्युक 390 चलाएकोमा भन्दा चाहिँ यसमा चाहिँ लगभग लगभग जुन यो राइड बाई वायर कारणले भनौँ अझ अथवा अझै इस्यु राम्ररी म्यापिङ गरेको भएर होला, थ्रोटल रेस्पोन्स चाहिँ अझ धेरै राम्रो लागिरहेको छ मलाई चाहिँ। सो अब बाँकी कुरा चाहिँ हामी अगाडि गर्नेछौँ। सो कुरा गरौँ यसको फ्रन्ट लुक्सको। फ्रन्ट लुक्सको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ डाकार र्यालीबाट प्रभावित भएको देखिन्छ यसको फ्रन्ट लुक्स चाहिँ, जुन चाहिँ एकदमै अहिलेको नेपाली मार्केटको लागि एकदमै एग्रेसिभ देखिन्छ बाइक चाहिँ। अनि हाइट पनि त्यत्तिकै अग्लो, लगभग लगभग 273 mm को ग्राउन्ड क्लियरेन्स छ यसमा चाहिँ। त्यो सँगसँगै तपाईँको अब सस्पेन्सन डाउन हुँदाखेरि अथवा तपाईँले मजाले लचक्क बनाउँदा पनि 253 भन्दा तल चाहिँ सस्पेन्सन यो जुन ग्राउन्ड क्लियरेन्स घट्छ जस्तो लाग्दैन मलाई। ओभरअलमा यो फ्रन्टको लुक्सले गर्दा चाहिँ धेरैजनाले यसको 250 सिरिज पनि धेरैले किनिरहनु भएको छ र सँगसँगै यो 390 त झन् अब एकदमै हाइटहरू राम्रो भएको कारणले गर्दा पनि धेरै मान्छेले किनिरहनु भएको छ। अनि अर्को कुरा गर्नुपर्दाखेरि यसको मेन भनेको चाहिँ हेडलाइट चाहिँ तलको चाहिँ पार्किङ लाइट मात्र हो भने माथिको यसको माथिपट्टिको हेडलाइट चाहिँ प्रोजेक्टेड हेडलाइट आउने गर्दछ। अब यसको चाहिँ थ्रो चाहिँ एकदमै राम्रो छ, क्लियरिटी पनि एकदम राम्रो छ। तर जुन यो हामीले सिटी रोडहरूमा कुदाउँदाखेरि तपाईँको 100 प्लसको स्पिडमा अथवा 80 प्लसको स्पिडमा जानुहुन्छ भने चाहिँ यो हेडलाइटले अलिकति नभ्याउने भएर मैले छुट्टै एउटा यो फग ल्याम्प पनि राखेको छु जसको थ्रो चाहिँ एकदमै राम्रो छ। अनि सँगसँगै यो हेडलाइट चाहिँ अलिकति माथि गर्दाखेरि धेरै नै माथि देखिने अनि तल गर्दाखेरि चाहिँ तलै मात्र देखिने अनि टाढाको नदेखिने भएर चाहिँ मैले चाहिँ यो अलिकति सजिलो बनाउनुको लागि प्लस यसमा फग लाइट चाहिँ एड गरेको छु। अरू चाहिँ त्यस्तो मेजर कुरा छैन हेडलाइटहरूमा, कुनै पनि डिफेक्टिभनेस त्यस्तो अलिकति नराम्रो भन्ने केही पनि छैन। ओभरअल सबै नै राम्रो छ हेडलाइटको कुरा गर्नुपर्दा चाहिँ। अब यसको स्विचहरू कुरा गर्नुपर्दा, कन्ट्रोल स्विचहरू कुरा गर्नुपर्दा चाहिँ राम्रो प्रिमियम देखिन्छ। तर अब मेरो पहिलाको 390मा चाहिँ थ्रोटल बडीपट्टिको स्विच चाहिँ जुन स्टार्ट स्विच चाहिँ बिग्रिसकेको थियो र मैले वारेन्टीमा फेरेको थिएँ। ओभरअल थ्रोटलको जुन एक्सिलेटर सहितको फेरेको थिएँ भनेदेखि अब यसको चाहिँ हेरौँ कतिको टिक्छ। अहिले हेर्दा चाहिँ राम्रो देखिन्छ, अब प्रिमियम क्वालिटी पनि देखिन्छ। यसको इन्टरनल पार्ट्सहरू चाहिँ भित्रको चाहिँ अलिकति कमजोर छ कि जस्तो फिल हुन्छ मलाई। सो अब हेरौँ बाटोमा कस्तो प्रतिक्रिया दिन्छ अथवा लङ रनमा कस्तो जान्छ भन्ने कुरा। मैले चाहिँ लगभग 300 किलोमिटर चलाइसकेको छु, आज चाहिँ मैले 26 किलोमिटर चलाएँ यहाँसम्म आइपुग्दाखेरि। सो लगभग अब हामी चाहिँ 100 किलोमिटरमा 60 किलोमिटर जति चाहिँ हिँडिसकेका छौँ। 60 त नभनौँ, 40 किलोमिटर जति हिँड्यौँ। अनि 40 किलोमिटर हिँड्दाखेरि चाहिँ अब केटिएममा हिटिङ इस्यु छ भन्नुहुन्छ तपाईँहरू धेरैजनाले। जाडो सिजनमा चाहिँ खासै त्यस्तो मलाई हिटिङ इस्यु फिल भएको छैन होइन। गर्मीमा अब जाममा भयो भने चाहिँ फाइन चल्ने, कुलेन्ट घट्ने सम्भावना भइरहेको हुन्छ। अनि मेन कुरा चाहिँ यो LC4C इन्जिनमा लगभग लगभग 1000देखि 4000 किलोमिटर गुड्दाखेरि चाहिँ अनि यो कुलेन्ट चाहिँ हल्का कम भएको हुन्छ, टपअप गर्नै पर्ने हुँदो रहेछ। मैले पहिला पनि टपअप गरेको थिएँ, यसमा चाहिँ खासै घटेको छैन। अनि अर्को कुरा भनेको यो LC4C इन्जिनमा चाहिँ मोबिल घट्ने समस्या चाहिँ एकदमै धेरै छ। अब यसमा चाहिँ घट्छ कि घट्दैन यो चाहिँ अहिलेसम्म चाहिँ जति तति नै छ मोबिल। अब पछि जाँदाखेरि घट्यो भने छुट्टै कुरा हो, नत्र चाहिँ घट्ला जस्तो लाग्दैन। अनि अब यसमा अरू फिचरको कुरा गर्नु पर्दाखेरि अब मोबाइल कनेक्ट गर्नु मिल्यो, हामीले नै मोबाइल कनेक्ट गरेर फोनहरू आएको यताउति सबै चेक गर्नु मिल्यो। त्यो सँगसँगै हाम्रो अर्को भनेको चाहिँ यसको ट्र्याक्सन कन्ट्रोल छ। ट्र्याक्सन कन्ट्रोल कारणले गर्दा चाहिँ यो टायर चाहिँ पछाडिको स्केट खान दिँदैन। अनि सँगसँगै अब हाइट अलिकति धेरै छ, अनि हामी जस्तो 5.6 फिट हुनेले चाहिँ टोयले मात्र भेटिन्छ, मजाले भेटिँदैन। त्यो हुँदाखेरि अब पछाडि टायर स्किड खाने हो भने चाहिँ चलाउनु अलिकति गाह्रो हुन्छ जस्तो फिल हुन्थ्यो, तर त्यस्तो धेरै गाह्रो पनि छैन। हाइवेमा लिएर हिँडिसकेपछि एकदम सजिलो हुन्छ। तर ट्राफिकमा चलाउनु चाहिँ 5'6 सम्मको मान्छेलाई पनि एकदमै गाह्रो हुँदो रहेछ। तपाईँ यो बाइक किन्ने सोचिरहनु भएको छ भने चाहिँ 5.6 भन्दा माथि हाइट हुनैपर्छ जस्तो लाग्छ तपाईँको चाहिँ। सो अब यसको ओभरअल हाइवे राइड चाहिँ कस्तो भयो भनेर सोध्नुहुन्छ भने चाहिँ हाइवे राइड चाहिँ स्मुथ नै हुन्छ, किनभने 400 सीसीको इन्जिन भइसकेपछि त्यस्तो पावर ल्यागिङ भन्ने फिलै हुँदैन होइन। तर पहिलाको 390मा भन्दा चाहिँ यसमा पावर हल्का कम नै छ। 46 हर्स पावर भने पनि लगभग 33 मात्र यसले चाहिँ प्रड्युस गरिरहेको जस्तो फिल भइरहेको छ मलाई चाहिँ। अब त्यो चाहिँ सबै मान्छेलाई त्यो फिल नहुनु पनि सक्छ। मैले चाहिँ पहिला नै 390 ADB यसैको पुरानो मोडल चलाएको थिएँ, त्यो इन्जिनमा चाहिँ अलिकति पावर धेरै अनि लो इन्ड पावर चाहिँ एकदम मजाले जाने जस्तो लाग्थ्यो। यसको चाहिँ अब जस्तो 1000देखि 3000 आरपिएममा चाहिँ एकदम मजाले पिकअप लिन्छ, त्यसपछि चाहिँ बिस्तारो लिँदै जान्छ भनेदेखि पहिलाकोमा चाहिँ 1000देखि 3000मा कम पावर अनि त्योभन्दा माथि चाहिँ एकदमै जर्क दिनेवाला पावर आउँथ्यो भनेदेखि यसमा चाहिँ टप इन्ड चाहिँ अलिकति कम अनि त्यसपछि लो इन्ड पावर चाहिँ एकदमै धेरै भएको फिल भइरहेको छ मलाई। जस कारणले गर्दाखेरि एकदमै अपहिलहरूमा पनि पावर ल्याग नहुने अनि सँगसँगै स्टार्ट अफ हुन्छ अपहिलहरूमा लैजाँदाखेरि, जस्तो पावर नपुगेर स्टार्ट अफ हुने, क्लच ब्यालेन्स गरिरहनु पर्ने, हाफ क्लच लिनुपर्ने समस्या चाहिँ हुन्छ जस्तो फिल भएको छैन यो बाइकमा। सो अब एडभेन्चर बाइक भएपछि सधैँ एक्लै घुम्नु हिँडिन्छ भन्ने कुरा हुँदैन। अनि हामीले पछाडि पिलियनहरू पनि धेरैजना राखिरहेको हुन्छौँ अथवा मोटो मान्छे पनि पछाडि बसिरहेको हुन्छ भनेदेखि अब मेरो साथीभाइहरू चाहिँ 100 केजीभन्दा माथिको हुनुहुन्छ, उहाँहरूलाई राखेर हिँड्दा पनि त्यस्तो मलाई धेरै अड फिल भएको छैन बाइकमा। त्यो एकदमै हुन्छ नि ह्यान्डलिङ गर्नु गाह्रो हुने खालको फिल भएको छैन। यसको चाहिँ अगाडिको स्पोक will 21 इन्चीको भएको कारणले गर्दाखेरि चाहिँ सिटी रोडहरूमा चाहिँ मजाले त्यो मोनोभर गर्नु चाहिँ अलिकति अप्ठ्यारो फिल भइरहेको छ मलाई चाहिँ। नर्मल्ली चाहिँ नत्र चाहिँ सिटी रोडमा चाहिँ त्यस्तो अप्ठ्यारो हुँदैन थियो पहिला 19 इन्चीकोमा चलाउँदाखेरि चाहिँ। यो चाहिँ 21 इन्चीको छ, सँगसँगै पछाडि 18 इन्चीको भएकोले गर्दाखेरि चाहिँ अफ रोडमा चाहिँ एकदम बेस्ट छ, मजा आउने छ होइन। अन रोड अथवा तपाईँ चाहिँ एकदम सिटीभित्र मात्रै चलाउनुहुन्छ भने चाहिँ यो बाइक तपाईँको लागि नहुनु पनि सक्छ। अब यसको अरू बाँकी त त्यस्तो धेरै मलाई मेजर प्रब्लमहरू केही पनि लागेको छैन, किनभने भर्खर बाइक 300 किलोमिटर मात्रै गुड्दैछ। अब योभन्दा पछि पछि प्रब्लमहरू के के आउँछ त्यो त म भन्ने नै छु। अहिलेको लागि चाहिँ मेजर प्रब्लम भने भाइब्रेसन थियो। मैले भाइब्रेसन चाहिँ लगभग लगभग 30 to 40% vibration कम गराइसकेको छु बाइकमा। अझ यसको चाहिँ 5000 पछि चाहिँ फर्स्ट सर्भिसिङ पछि चाहिँ अझ यसको चाहिँ राम्रो हुन्छ, इन्जिन अझ स्मुथ हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। अब हेरौँ कस्तो हुन्छ। इन्डियाको रिभ्यू हेर्दा चाहिँ अब इन्डियातिर चाहिँ धेरै नै बाइकमा प्रब्लम आएको, समस्या आएको, इन्जिनै सिज भएको त्यस्तो खालको समस्याहरू देखिरहेको थियो भने नेपालमा आउँदा चाहिँ यो आर मोडल आएको हो, यास मोडल होइन। अनि यो चाहिँ फेरि मान्छेहरूले इन्टरनेसनल मोडलको बाइक भन्नुहुन्छ। इन्टरनेसनल मोडल भन्दा पनि स्पेक्स चाहिँ इन्टरनेसनल आएको हो, मोडल चाहिँ इन्टरनेसनल होइन। किनभने इन्टरनेसनल मोडलमा चाहिँ यो सिटमा तलपट्टि ओरेन्ज कलरको दिएको हुन्छ भने यो इन्टरनेसनल मोडल होइन, स्पेक्स मात्रै इन्टरनेसनल आएको छ। स्पेक्समा पनि त्यही सस्पेन्सन र टायर साइजको मात्र कुरा हो, अरू बाँकी चाहिँ सबै नर्मल नै छ। नर्मली नेपालमा आउने एडिबीहरूमा चाहिँ 17 इन्चीको पछाडिको व्हिल आउँथ्यो भने यसमा 18 इन्चीको भएर हाइट अलिकति धेरै, सँगसँगै सस्पेन्सनको लेन्थ पनि प्ले लेन्थ अलिकति बढेर आएको छ। यो एडभेन्चर आरमा चाहिँ नर्मली तपाईँले 250हरूमा अथवा यास मोडलमा चाहिँ यो लेभलको चाहिँ तपाईँले सस्पेन्सन चाहिँ पाउन सक्नुहुन्न। इन्ड्युरोको तुलनामा इन्ड्युरो लिने कि एडिबी लिने भनेर सोचिरहनु भएको छ भने तपाईँ एकदम हार्डकोर अफरोड राइडर हुनुहुन्छ भने इन्ड्युरो ठिकै हुन्छ। त्यही पनि इन्ड्युरो पनि डुअल पर्पज बाइक हो, तपाईँले नर्मल्ली सिङ्गल हिँड्नुहुन्छ, पछाडि हल्का सामान राखेर हिँड्नुहुन्छ भने त्यो पनि काम गर्छ। तर इन्ड्युरोको हाइट चाहिँ एकदम कम छ, हामीले मजाले 6.5 फिटको मान्छेले मजाले खुट्टाले भेट्न सकिन्छ, तर यसमा चाहिँ मजाले खुट्टाले भेट्न सक्दैन, कतिपय ठाउँमा चाहिँ अलिकति गाह्रो गाह्रो पनि हुन्छ। मैले चाहिँ लगभग लगभग यो बाइक चाहिँ एक दुईचोटि लडाइ पनि सकेको छु। एकचोटि चाहिँ अब रोक्नु खोज्दाखेरि खुट्टाले नभेटेर लडेको पनि छ, मेरो आफ्नो यिनी स्क्र्याच पनि भएको छ। अब अरू चाहिँ त्यस्तो धेरै मलाई डिफेक्टिभ छ जस्तो लाग्दैन। पहिला केटिएमको सुरुमै आएको LC 4C इन्जिनमा चाहिँ अलि मैले धेरै नै समस्या भोग्नु परेको थियो। अब स्टार्टिङ प्रब्लमको कुरा गरिरहनु भएको छ धेरैजना साथीहरूले। अब कतिपय बाइकहरूमा डिफेक्ट पिस आएकै छ जस्तो लाग्छ मलाई, किनकि सर्भिस सेन्टरहरूमा नि स्टार्टिङ प्रब्लम छ भनेर धेरैवटा बाइकहरू गइरहेको छ। मेजोरिटीको कुरा गर्नु पर्दाखेरि 390मा भन्दा पनि 250मा चाहिँ तपाईँको यो स्टार्टिङ प्रब्लमहरू धेरैमा देखिरहेको छ। यसमा चाहिँ त्यस्तो धेरै अब स्टार्टिङ प्रब्लम छैन। मलाई चाहिँ अहिलेसम्म किनिकन कोल्ड स्टार्ट गर्दा यताउति गर्दाखेरि स्टार्ट प्रब्लम केही पनि छैन। बिहान हल्का गाह्रो गाह्रो मानेको हो कि जस्तो फिल चाहिँ भइरहेको छ, तर त्यस्तो अब स्टार्टै नहुने अनि स्टार्ट नभएर डोर्याएर सर्भिस सेन्टरै लानुपर्ने त्यो खालको चाहिँ छैन। अब फ्युल ट्याङ्क चाहिँ यसको 17 देखि 18 लिटरको राखिदिएको भए एकदम बेस्ट हुन्थ्यो जस्तो लाग्छ। फ्युल ट्याङ्क पनि अब लगभग 14 लिटरको छ, ड्युककै बराबरको छ। अनि माइलेज चाहिँ ड्युकको भन्दा नि यसको कम छ जस्तो फिल भइरहेछ। अब हेरौँ पछिको दिनहरूमा कस्तो हुन्छ माइलेज, अथवा यो 1000 किलोमिटर पछि चाहिँ कस्तो दिन्छ यसले अब माइलेज भन्ने कुरा हो। अब अहिले चाहिँ हामी ठ्याक्कै रामेछाप आइसकेको छौँ। लगभग लगभग हामीले चाहिँ 120 किलोमिटरको यात्रा गऱ्यौँ। अनि 120 किलोमिटर नै अहिले बिपी हाइवे कन्डिसन चाहिँ तपाईँहरूलाई थाहा छैन, एकदमै रफ थियो। त्यो रफ रोडमा पनि लगभग लगभग अब हामी डबल लोडमा हुँदा पनि त्यस्तो धेरै गाह्रो नहुने, तर यसको स्टकको हेडलाइटले चाहिँ रातिको बेलामा कुदाउनलाई त्यस्तो धेरै कम्फर्टेबल नहुने भएर यो फग लाइटले चाहिँ एकदमै मजाले काम गरिरहेछ। तपाईँ चाहिँ एकदम दिउँसो अनि राति दुई टाइमै कुदाउँछु अथवा राति पनि अलिअलि कुदाउँछु बाइक भन्ने सोचिरहनु भएको छ भने चाहिँ यो हेडलाइटमै भर परेर चाहिँ बाइक नकुदाउनु होला, किनकि तपाईँको 30-40 भन्दा माथिको स्पिडमा चाहिँ यो हेडलाइटले केही पनि देखिँदैन। अनि फुल हेडलाइट बाल्दाखेरि चाहिँ परै पुग्ने अनि नजिकको केही पनि नदेखिने, प्लस अफ रोडमा त झन् एकदम गाह्रो हुने, अगाडिबाट एकदम ठुलो फ्ल्यास बालेर हेडलाइट बालेर आइरहेछ भन्ने गाडीले चाहिँ एकदमै गाह्रो हुने रहेछ। सो अब आउने दिनहरूमा तपाईँहरूले यो बाइक किन्ने कि नकिन्ने भनेर सोचिरहनु भएको छ भने अब मेरो यसकोमा रिभ्यू चाहिँ के हुनसक्छ भनेर सोचिरहनु भएको छ भने चाहिँ यो चाहिँ मेरो एकदमै आफ्नै तरिकाले दिएको रिभ्यू हो। अब अरू मान्छेहरूले भन्दा चाहिँ यस्तो छ, यो छ, त्यो छ, अनेक फिचर छ, सबै फिचर लोडेड बाइक छ भनेर भनिरहेको हुन्छ। अब त्यो भन्दैमा तपाईँले यो बाइकमा जम्प गरिहाल्ने कि नगरिहाल्ने भन्ने कुरा आउँछ। म चाहिँ के भन्छु, तपाईँसँग एकदमै धेरै पैसा छ, तपाईँ खर्च गर्न सक्नुहुन्छ, मजाले सर्भिसहरू मजाले गर्नु सक्नुहुन्छ, यसको डाउन पेमेन्ट लिनुहुन्छ भने डाउन पेमेन्ट हाल्नु सक्छ भने किन्नुहोस्, मजाले किन्न सकिन्छ होइन। तर अब एसेसरिजहरू हाल्नु नि यो बाइकको अलिकति महँगै नै रहेछ, किनभने अब यसको सबै साइडतिरको लेग गार्डहरू यताउति सबै नै हाल्ने हो भने चाहिँ तपाईँको ओभरअल कस्ट भनेको फेरि यसमा 1 लाख जति एक्स्ट्रा खर्च हुन्छ। अब त्यसरी खर्च गरेर गर्छु सोख पाल्नुहुन्छ भने चाहिँ यो बाइक ठिक छ, नत्र नर्मल तपाईँ day to day office to घर गर्दै हुनुहुन्छ भने चाहिँ यो बाइक तपाईँलाई किन्नु जरुरी छ जस्तो लाग्दैन। वर्षमा एक दुईवटा टुर हान्नुको लागि चाहिँ यही बाइक किन्नुपर्छ भन्ने जरुरी छ जस्तो लाग्दैन। नर्मल्ली यो बाइकको अहिलेको मार्केट प्राइस भनेको चाहिँ 10,74,000 छ। अनि यो चाहिँ आर भेरिएन्ट हो। आर भेरिएन्ट भनेको चाहिँ मैले पहिला पनि भिडियोमा भनिसकेको छु, इन्टरनेसनल मोडल होइन कि इन्टरनेसनल स्पेक्स मात्र भएको हो। इन्टरनेसनल स्पेक्स भन्नाले यसमा सस्पेन्सनको हाइट अलिकति ठुलो र अनि अगाडिपट्टि 21 इन्चीको व्हिल, पछाडिपट्टिको 18 इन्चीको व्हिल मात्र हो। र सँगसँगै अब माइलेजको कुरा गर्नुपर्दाखेरि यहाँसम्म आउँदाखेरि अब काठमाडौँ हुँदाखेरि 300 किलोमिटरको रेन्ज देखाइरहेको थियो भनेदेखि अब चाहिँ लगभग लगभग हाराहारी 140 किलोमिटरको मात्र रेन्ज देखाइरहेको छ। त्यो भनेको फुल ट्याङ्की तेल हालेर तपाईँ 120 किलोमिटर हिँड्नुभयो भने चाहिँ लगभग लगभग आधा ट्याङ्की तेल चाहिँ सकिने रहेछ, भनेको 7 लिटर तेल चाहिँ लाग्ने रहेछ 120 किलोमिटर हिँड्नुलाई। अब त्यसमा नि अलिअलि रिजर्भमा बस्यो होला के होला त्यो आफ्नो ठाउँमा भएको। अनि सँगसँगै अब स्टार्ट नहुने प्रब्लम भनिरहनु भएको थियो, मैले चाहिँ अहिलेसम्म फेस गरेको छैन। आज पनि मैले चिसै ठाउँमा बाहिर राखेको थिएँ, शीत परिरहेको थियो बाइकमा, त्यस्तो स्टार्ट नहुने प्रब्लम चाहिँ मलाई त्यस्तो फेस भएको छैन। अर्को भनेको चाहिँ यसको अगाडिको सस्पेन्सन चाहिँ तपाईँले नर्मल्ली अलिकति हार्डकोर राइड गर्दै हुनुहुन्छ भने सस्पेन्सनमा चाहिँ एउटा स्प्रिङ हुँदो रहेछ, त्यो स्प्रिङ चाहिँ आफै आफ तल झर्दो रहेछ अलिकति हार्डकोर राइडहरू गर्दाखेरि। तर त्यस्तो धेरै युजेबल चाहिँ हुँदैन रहेछ त्यो स्प्रिङ चाहिँ। नर्मल्ली त्यो सक ओइल अझ लिक नहोस्, अझ मजबुत होस् सक भनेर राखेको स्प्रिङ हुने रहेछ। त्यो झर्दैमा चाहिँ सक बिग्रियो भनेर तपाईँले सक चेन्ज गर्नुपर्ने यताउति त्यस्तो समस्या केही पनि हुने चाहिँ रहेनछ। मेरो अर्को भाइले चाहिँ ऱ्याम्प जम्प गर्दा चाहिँ त्यो चाहिँ उडिरहेको थियो, अनि त्यो सँगसँगै त्यो स्प्रिङ झरेर फेरि रिहाल्नु चाहिँ नमिल्ने रहेछ, त्यसको लागि नयाँ स्प्रिङ हाल्नुपर्ने रहेछ। सो भिडियोको लास्टमा आउँदा आउँदै अब टायरको पर्फर्मेन्सको कुरा चाहिँ गर्नु मैले बेसी टायर साइजहरूको कुरा गरिसकेको थिएँ भनेदेखि अब टायरको पर्फर्मेन्स कुरा गर्नुपर्दा यसमा मेटाजको टायर आउँछ। मेटाजको टायर चाहिँ नर्मल्ली एकदमै प्योर अफरोड छ भने मात्र मजाले काम गर्ने रहेछ। पिच रोडहरूमा चाहिँ तपाईँले एकदम ऱ्यापिडली थ्रोटल लिइरहनुहुन्छ भने चाहिँ तपाईँको स्केट खाने चान्सेस हुने रहेछ। फेरि स्केट पनि यस्तो ठाउँमा मात्र खान्छ कि जस्तो पानी भएको ठाउँमा थोरै अलिअलि हिलो भएको छ भने चाहिँ यो ग्रिप भएको टायर भए पनि अब पुरै अफरोड नहुँदा चाहिँ मजाले नै स्केट खाँदो रहेछ। त्यो चाहिँ मैले धेरै ठाउँमा सिरिङ्ग सिरिङ्ग मन सिरिङ्ग हुने खालको हुने रहेछ। पिकअपको कुरा गर्नुपर्दाखेरि ओभरअल पिकअप चाहिँ लगभग लगभग पहिलाको केटिएमहरूको जस्तो भन्दा नि यसको अलिक फरक खालको पिकअप छ, लिनियर टाइपको पिकअप छ। सो भिडियोको लास्टमा आइपुग्दाखेरि तपाईँहरूलाई यस्तो खालको रिभ्यू चाहिँ कस्तो लाग्छ, यो चाहिँ मैले धेरै स्पेसिफिकेसन नभनिकन मेरो आफ्नो पर्सनल ओपिनियन अनि त्यसपछि मेरो आफ्नो एक्सपिरियन्स मात्र सेयर गरिरहेको छु यो बाइकमा। सो यस्तो खालको रिभ्यू ठिक लाग्छ तपाईँलाई, फुल अन स्पेसिफिकेसन भनेको रिभ्यू ठिक लाग्छ त्यो पनि तल कमेन्ट गर्नु होला। र सँगसँगै यो बाइकको बारेमा अझ धेरै बुझ्न चाहनुहुन्छ भने मैले सानसानो क्लिपहरू चाहिँ टिकटक अथवा युट्युब सर्ट्समा नि हालिरहेको हुन्छु र सँगसँगै फेसबुकमा पनि यसको मैले सर्ट्समा हालिरहेको हुन्छु। सो मलाई चाहिँ सबै सोसियल मिडिया प्लेटफर्ममा HKS46 भनेर तपाईँहरूले सर्च गरेर पाउन सक्नुहुन्छ। सो तपाईँहरूलाई यो बाइकमा केही समस्या छ अथवा केही प्रब्लम आइरहेको छ तपाईँको बाइकमा भन्ने चाहिँ तल कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले युट्युब सर्ट्सहरूमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ त्यसमा चाहिँ अब लङ भिडियो नसके पनि सर्ट भिडियोहरू चाहिँ त्यसको बारेमा प्रब्लम के हो र कसरी सल्भ गर्न सकिन्छ भनेर पनि मैले सक्ने कोसिस गर्नेछु र त्यसको बारेमा पनि भिडियोहरू कनेक्ट गराउनेछु। सो आजलाई चाहिँ म छुट्टिन्छु, तपाईँहरूको आफ्नो HKS46।